अस्मिताको काम एकदम बिहान बिहान गोबर र माटोदेखि सुरु हुन्छ। के भन्नु त मैले आज उठेर के के काम गरेँ बिहान बिहान उचाल्ने है।
पुरै भिड मलाई नै दिन्छ।
उहाँ हेर्नु त गाइस कसरी हेर्दै हुनुहुन्छ, हेर्नु त निदाए जस्तै लाग्छ है, तर होइन यसरी हेर्दैछ कि म अस्मितालाई हेर्दैछु, म अस्मितालाई हेर्दैछु, अस्मिताले कसरी लिप्दैछ भनेर। के भयो अस्मित? लिपेको मन परेन मम्मीलाई, मम्मीलाई चाहिँ लिपेको मन परेन नि कराउँदैछ अस्मितालाई। यो के गरी लिपेको?
अब दुई जाँदैछु एकछिन, किनभने आज लक्ष्मी पूजा हो। अस्तिदेखि ससुराको एक्सिडेन्ट भयो, जानै पाएको छुइनँ। अनि मन पनि रुनु हुँदै थियो, त्यही भएर जानै पाएन। यता पनि छोडेर कसरी जानु, आज एकछिन चाहिँ जाँदैछु। बाबु पनि उठ्दैछ।
तिनवटा अस्मित, तिनवटा चिर्खा, तिनवटा। मम्मी चाहिँ लिस्ट बनाउँदै हुनुहुन्छ, अस्मिता बनाइदिँदैछ, किनभने घरको सामानहरू केही पनि किनेको छैन होइन। आधा दे, आधा दे।
ले गुड़िया नहीं घेचन बेची ठीक।
अघि मैले पूजा गर्ने बेलामा थाहा छ के भन्दै हुनुहुन्थ्यो गाइस, अहिले छोरा पनि भएको भए हेर्थ्यो बसेर, कति खुसी हुन्थ्यो घरमा लक्ष्मी पूजा हुँदैछ भनेर। उहाँले चाहिँ त्यस्तै भन्दै हुनुहुन्थ्यो क्या गाइस। हेलो एभ्रिवान, नमस्ते and welcome back to our channel Bijay Asmita ब्लगमा फेरि पनि यहाँलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ ब्लग र ह्याप्पी तिहारको दिन आजको ब्लग स्टार्ट हुँदैछ गाइस। सो सबैजनालाई सर्वप्रथम ह्याप्पी तिहार एन्ड छठ पर्वको पनि। सो आज पनि गाइस हाम्रो घरमा चाहिँ अब बिहान बिहान काम सुरु हुन्छ नि त होइन। सो सबैको घरमा काम सुरु हुन्छ। लक्ष्मी पूजा भन्ने बित्तिकै कोही त 3 बजे बिहानै उठ्छन्, कोही 4 बजे बिहान उठ्छन् होइन गाइस। सो हामी पनि आज 5 बजे उठेर कामै गरिरहेछौँ। सो यहाँ अस्मितालाई हेर्न सक्नुहुन्छ, अस्मिताको काम एकदम बिहान बिहान गोबर र माटोदेखि सुरु हुन्छ, किनभने गोबर र माटोको काम सुरुमा सकायो भने त्यसपछि चाहिँ अरू काम मात्रै गर्न सकिन्छ होइन अस्मित? हो नि बुढी? अब फेरि गाइस नभन्नु होला होइन, बुढी चाहिँ मरिमरि काम गरिरहेको छ, बुढा चाहिँ किन नगरेको होला भन्न चाहिँ नभन्नु होला। सो बुढी भनिदेऊ त मैले आज उठेर के के काम गरेँ बिहान बिहान,
झाल्की पुरालको
के के गरेँ भनिदेऊ न मजाले।
झाल्की
झाल्की। सो झाल्की भनेर चाहिँ धेरैजना नबुझ्न सक्नुहुन्छ, तिमीले चाहिँ अलिकति डिटेलमा भनिदिनु पर्यो झाल्की भन्ने के हो।
नेपाली आउँदैन।
हुन त अब झाल्कीलाई के भन्छ गाइस भन्नु, जब त्यो टिनाको घरको टिनाको पानीहरू तल भुइँमा झर्छ नि, अनि तल चाहिँ माटोमा चाहिँ अब अलिकति खाल्डो खुल्डोहरू हुन्छ होइन गाइस। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले माटो पुरिदिएको छौँ। सो यो सबै माटो मैले पुरेको हो। ए बुढी भनिदेऊ न हौ, नभए मलाई भन्छ बुढा केही गर्दैन भनेर।
साथी मेरो बुढाले पुरेको।
गाइस हेर्नु हो, यो भर्खर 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 मैले यो सबै खाल्डो पुरिदिएको छु है गाइस। उहाँ के भन्छ गोरु राख्ने ठाउँमा पनि। सो यो सबै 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 अस्मिताको बुढाले गरेको गाइस। सो यहाँ चाहिँ अब गोबर माटोको काम त मैले गरिदिएको, गोबरको काम अस्मिताले गरिरहेछ। सो आज थुप्रै निप्नु परेछ गाइस, धेरै थुप्रै। अब यो आँगन पनि हेर्न सक्नुहुन्छ अलिक ठुलै छ होइन। सो यो सबै लिपिसकेपछि त्यसपछि अब यो घरहरू पनि लिप्नै पर्छ। हुन त यो अब हिजो लिपेको भए आज लिप्नु नपर्ने हुन्थ्यो, तर मेरो बुढी पनि काम गर्दा गर्दा गलिसक्यो र म पनि बाबाको अगाडि पछाडि बिरामी उहाँ जुन एक्सिडेन्ट भएको थियो, सो यता र उता केस मिलाउँदै मिलाउँदै यता र उता कुट्टा कुट्दै पनि मलाई चाहिँ त्यस्तो यहाँ चाहिँ बुढीलाई सघाउने टाइम भएन। 2 दिनदेखि चाहिँ एकदम व्यस्त पनि छु होइन। सो अब यहाँ त माटोको काम त हुन्छ नै गाइस, तर सुत्ने घर छैन, सुत्ने घरमा चाहिँ छैन नि त माटो काम। मेन भनेको यो भान्साकोठामा हो, त्यसपछि यो परेवा राख्ने, अनि यहाँ चाहिँ गाई राख्ने ठाउँमा, धान राख्ने ठाउँमा, भकारे ऊ भित्र चाहिँ स्टोर रुममा, अनि तल त्यसपछि भुइँमा हो, त्यसपछि बाहिर आँगनमा हो। कति छ गाइस, पुरै त माटोकै काम छ, नभएको काम खालि भनेको यही घरमा मात्रै हो, नभए त माटोको काम यहाँ कहिले काहीँ लाग्छ रेनिङ सिजन नआउनु नि यार, यो भदौको महिना, यो वर्षाको महिना क्या गाइस। अहिले कस्तो चिटिक चाटिक लागिरहेछ। अब यो 5 महिनासम्म राम्रै देखिन्छ, फेरि पानी पऱ्यो भने फेरि घर आँगन त्यही हो। तर सकेसम्म चाहिँ पलस्तर गर्नुपर्छ भनेर चाहिँ हाम्रो सोच छ। Let's see कहाँसम्म चाहिँ गर्न सक्दिउँला। अस्मिताको लिपाइ फेरि खतरा छ नि गाइस, कस्तो दामी तरिकाले निप्छे होइन बुढी? मेरो बुढीले सबै आउँछ यार, उसले जिम्मेवारी बोकेदेखि नजानेको काम केही छैन, केही पनि छैन। अनि हाम्रो मम्मीले चाहिँ गोबरहरू चाहिँ अस्मिताले व्यवस्था गर्दै हुनुहुन्छ, हाम्रो सासू चाहिँ सघाइदिनु हुँदैछ। अस्मितालाई गोबर ल्याइदिनुहुन्छ, गोबरहरू चाहिँ अनि गोबर सोबरको व्यवस्था चाहिँ गरिदिनुहुन्छ। अलिकति हलुको हलुको कामहरू चाहिँ सासूले गर्नुहुन्छ। बिहान बिहान एक्सर्साइज पनि हुन्छ नि त गाइस होइन। हो यो परिवार हकिदिन्छ है। चप्पल फुकालेर लिप्नु नि, अनि जहाँ चाहिँ नयाँ माटो दिएको छ त्यहाँ चाहिँ चप्पल नला क्या,
एउटा खुरी पार्क
पुरै माटो नै उक्किन्छ।
त्यो चाहिँ यहाँ त पकड त।
बुझ ओइच ल ओ
गोटा भिड हाम्रै छ कि
अनि मैले नसमातेको कसरी यो उचालिरहेको छ त नि। ल उचाल्ने है,
पुरै भिड मलाई नै दिन्छ।
ल छिटा मात्रै दिएन, यो लिप्नु पर्दैन।
बच्चामा यो लिनु पर्दैन।
ल ल ल ल ल आज मात्रै गर्दै, भोलिदेखि चाहिँ अलिकति छस्स गरिदिनुहोस् भइहाल्छ नि।
भोलि होइन,
ए भोलि त सुन हो गाइस, भोलि इम्टी खाली केही पनि छैन।
भोलि
कहाँ जाने रे जोगबुनी?
सपिङ गर्ने
तिम्रो सपिङ के अहिलेसम्म बाँकी नै छ र?
ए तैँले गरेकै छुइनँ
तिम्रो सपिङ आजै पुरा गरिदिएर हिँड मार्केट, लोकल मार्केट जाऊँ।
न, हमारे जग पनि छ।
हेऱ्यो जोगबुनी नै जाने अरे, मलाई कस्तो छिट्काइदिएको यसले। तिम्रै लोकल मार्केट जाऊँ न, यहीँ नजिकको चोकमा पाइन्छ त कपडाहरू। ल अब मन जहाँ बस्छ त्यही नै लिन्छ होइन गाइस। उसलाई जोगबुनी भन्ने बित्तिकै नराम्रो कपडा पनि राम्रै लाग्छ, अब के भन्ने हो त नि। आँगनको काम सक्यो गाइस। आमामामा पुरै आँगन लिपेको रहेछ, पुरै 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 आँगन चाहिँ काम सक्यो गाइस। उहाँ परसम्म अस्मिताले लिपेको रहेछ, ऊ त्यो बारी जाने बाटोसम्म पुरै लिपिसक्यो। अब बाहिर बाहिर लिप्दैछ। Let's go guys. आज त काम भनेपछि जबसम्म चाहिँ साँझ पर्दैन तबसम्म काम सकिँदैन है गाइस। यहाँ हेर्न सक्नुहुन्छ अस्मिताले बाटोसम्म पुगाइसक्यो, अब चाहिँ बाहिरको आँगन चाहिँ लिप्दैछ। ओइ चिप्लिने डर हुन्छ यार। सो यहाँ चाहिँ लिप्दैछ, मम्मी चाहिँ पानी दिँदैछ, हेल्प गर्दैछ बुढीलाई। यहाँ हजुरआमालाई हेर्नु है गाइस, कस्तो मजाले सिन हेर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, उहाँ चाहिँ अडाउने है अस्मिता, यहाँ भएन त्यहाँ भएन भनेर चाहिँ उहाँले चाहिँ अडाउँदै हुनुहुन्छ क्या। उहाँ हेर्नु गाइस हजुरआमालाई कहाँ कहाँ काना कुब्जा के के भएन हेर्नु, कसरी हेर्दै हुनुहुन्छ उहाँ हेर्नुहोस् है। ल हेर्नु, कहाँ कहाँ काना कुब्जामा चाहिँ गोबर हालेन गोबर गएन भनेर चाहिँ उहाँ चाहिँ हेर्दै हुनुहुन्छ। यसरी टाटीको चाहिँ काना कुब्जाबाट हेर्दैछ कि कहाँ कहाँ अस्मिताले चाहिँ छुटायो भनेर। अब बिचरा अब ऊ नाति भएको भए त बिहे भइसक्थ्यो, नातिको बुहारी पनि आइसक्थ्यो, नाति बुहारी। अब नातिनी चाहिँ बिहे गरेको नातिनी आउँछ ससुरालीबाट गरिदिन्छ। ससुरालीबाट के भन्नु गाइस, माइतमै बसिरहेको छ अस्मिता होइन। अब के गर्नु त, नाति नै भएपछि बुढीको अब एउटा पनि बहिनी दिदी भएको भए त धेरै धेरै नै एकदमै सपोर्ट हुन्थ्यो गाइस। अब एक्लै परी अब के गर्ने हो, धौधौ हुन्छ क्या, कहाँ जाने नजाने, घरदेखि बाहिर घुम्ने भनेको त नो चान्स, पत्तै कटी गयो क्या। अब यही गर्ने जबसम्म यिनीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई अब उहाँहरूलाई सेवा सुविधा। उहाँ हेर्नु त गाइस कसरी हेर्दै हुनुहुन्छ, हेर्नु त निदाए जस्तै लाग्छ है, तर होइन यसरी हेर्दैछ कि उहाँ अस्मितालाई हेर्दैछु, उहाँ अस्मितालाई हेर्दैछ, अस्मिताले कसरी लिप्दैछ भनेर। उहाँ बिचराले उहाँ पनि अब एउटा जमानामा त गरेकै हो गाइस होइन।
अब जब अस्मिताहरू सानी सानी हुन्थे त्यतिखेर त गरेकै हो। अब सबैको पालो आउँछ, अब बुढी हुनुभयो, अब आराम गर्नुहुन्छ, त्यसपछि एक जमाना आउँछ, अस्मिता पनि बुढी हुन्छ, त्यसपछि अस्मिताको हुनेवाला बच्चाहरूले गर्ने हो होइन। अनि त्यसपछि अस्मिता पनि यसरी नै बुढी हुन्छ नि, अस्मिता यसरी पनि यसरी नै बसेर हेर्छ। बुढी छोड्दै क्या गलिनस्? कति गर्छस् हेर त, पुरै पुरै लिपिसकिस्, एक घन्टाभन्दा बढी टाइम खाइसक्यो त। छोड्दै यो छोड्दै यता अलिअलि पानीले छ्यास्स गर्दै। धन्न गाई नहरमा पनि पानी आएको रहेछ अनि धेरै सुविधा भयो। कल पेल्दा पेल्दा त फेरि हात त मसल्स त पुरा बनिसक्छ नि फेरि, यति पेल्नुपर्छ। यत्रो घराङ्ग निप्नु भनेको पनि मजाक होइन नि गाइस, पानी कति खायो होला, कल पेलेर चाहिँ साध्य छैन क्या। अनि त्यही भएर चाहिँ ठ्याक्कै नहरमा पानी आएको रहेछ र अस्मितालाई एकदम एकदम सुविधा भयो। जे धुन पनि नहरमा भइहाल्छ नि त, फोहोर मैलाहरू धुन सुन, ल सुविधा भयो। सो गाइज अब चाहिँ जानुपर्ने छ कोलाको बोट काट्नलाई। कोलाको बोट लाउनुपर्छ नि त गेटमा दुईटा, अनि त्यही म जाँदैछु अब काट्न। अस्मिताको काम फेरि सुरु भइसक्यो। अब चाहिँ पालो निप्ने काम, गोबरको काम सकेपछि अब माटोको काम। ल ल ल ल म दिँदैछु ल। ए झर्छस् रे। सो ल म गएको अस्मित कोलाको बोट काट्नलाई। के बस्छु तेरो नेरी, काम गर्न आज। आज जबसम्म साँझ हुँदैन तबसम्म काम सकिँदैन। फेरि हामीलाई बजार पनि जानु छ अस्मित। के भयो अस्मित? लिपेको मन परेन मम्मीलाई। कसरी लिपिस् हेर त। मम्मीलाई चाहिँ लिपेको मन परेन नि, कराउँदैछ अस्मितालाई, यो के गरी लिपेको भनेर। अस्मि आउँथ्यो त तँलाई, बिर्सिस्? ओइ बिर्सिस्? बिचरालाई अल्छी लाग्यो यार, दिनभरि गरे गरे चाहिँ। ठिकै छ ठिकै छ ठिकै छ, जति जाने त्यति नै गरिन्छ। के मम्मीले गर्न सक्नुहुन्छ? हजुरआमासँग सिकाइ माग्न अस्मित। खोइ देब्रे हातको कमाल हेरौँ त। ल ल है गाइस हेर्नु है, अब अस्मिताको गरेको मन परेन मम्मीलाई, अब मम्मी आफै भिड्नुभयो। ओए पहिला यसरी सिधा डाँड तान्ने, ल सिकाइ सिक न अस्मित सिक। ल पहिले सिधा डाँड तान्नुपर्छ अनि त्यसपछि घुमा यसरी। हो यसरी पो गर्छ। सिकिस् अब, जहाँ पाइ त्यहीँ ढल्ने होइन नि, मेकअप पोते जस्तो गर्छ यार अस्मितले त। ल हो हेर्नु हो, उहाँ गर्नु भएको छ यार गाइस, कहाँ मन पर्छ त। ल हेर्नुहोस्, आमाले गरेको कस्तो छ, छोरीले गरेको यस्तो छ। कोला काटिदिएँ मैले, अब जोड्नु बाँकी छ। तर यो कोलाको बोट कस्तो हुँदो रहेछ त्यो आँठीवाला केलाको राम्रो हुन्छ क्या। यो हाम्रो पर यो बजारमा बेच्ने केलाको बोट, यसको पातै हुन्छ माथि उठेको हुन्छ, झ्याप्ले हुँदैन क्या, यसरी झ्याप्प परेको केरा छैन क्या हामीसँग। हेर कस्तो मजाले बनाइदियो। ओ ल हेर्नु गाइस, ल भन्नु त गाइस कमेन्टमा कसको राम्रो, छोरीको कि आमाको?
एक्सपिरियन्स ओकर बेसी थियो, ओकर असल।
उहाँ त गर्नु भएको छ नि त सधैँ। अब तँ भइस, तँ 2 वर्ष बढी भयो, 4 वर्ष।
2 वर्ष से गर्छु, 3-4 वर्ष चाहिँ।
कुन केला काट्नु गाइस, यही लिनुपर्छ। यही काटिदिने गाइस, यही काटिदिनु पर्यो। कुन आइटा फुटे यार, फुटे लाग्ले
इटा फुटेर इटा फुटेर
एउटा छोड बेसी नै दबियार लिनु नि
जान्छ जमारा।
छोडेर पुर्ना छ।
इधर देखो बती इटा बनाए
कुनटा इटा इनामे हमें देवे उना छोड्ले नि त।
फाइनली गाइस कोला पनि गाडियो, कोलाको बोट पनि दुईटा ठ्याक्क गेटमा। अब बाँकी रह्यो यिनीहरूमा चाहिँ बाँसको एउटा चाहिँ डन्डा हाल्नुपर्छ। सो म गएको अब बाँसको डन्डा काट्नलाई बारीतिर। काम सकिन्छ यार गाइस, आज फेरि घर पनि जानुपर्ने छ मलाई क्या। घरमा पनि के हुँदैछ हुँदैछ नि फोन गर्दाखेरि हाम्रो घरमा त बिजुली बत्ती झन् केही पनि लगाएको छैन। बाबाले त्यत्रो जोगबुनीबाट किनेर ल्याउनु भएको थियो, त्यत्रो कति हजारको ल्याउनु भएको थियो क्या, महँगो महँगोहरू कुनै पनि अहिले टाँगेको छैन क्या, कुनै लाउनै भएको छ। कसले लाउँदिने मलाई त आइडिया नै छैन, म गए पनि मलाई फेरि आइडिया नै छैन यो क्या, यो इलेक्ट्रिसिटी सम्बन्धी मलाई चाहिँ एकदम नो आइडिया। अनि यहाँ चाहिँ अस्मिताको अहिले काम सकिन्छ। बिहानदेखि हेर्नु गाइस, गोबर र माटोमा छिरेको मान्छे। अब खाना मम्मीले आज मम्मीले पकाउँदै हुनुहुन्छ अस्मिता। ल हेर्नु उसको काम। ल अब परेवाहरू हाँसहरू पनि मजाले सुत्ने भयो, एकदम सफा घरमा चिटिक चाटिक पराइदियो। मम्मीले सिकाइदिएपछि अस्मिताले यति पनि जाने। ल गाइस अब चाहिँ मलाई बाँसको डन्ठा काट्नु पर्ने हुन्छ। सो म गएको, घरमा पनि केलाको बोट कसले लाउने हुन त बाबाले भन्नुभएको थियो, मान्छे मैले ल्याएको छु काम गर्ने भनेर, तर पनि अब एकचोटि हेर्न त जानै पर्यो है गाइस। ल म अब गएको पहिला बाँसको डन्ठा काट्छु, त्यसपछि मुखमा के लगाइसक्यो पुरै मुखमा उछिटिस् नि। खै हेरौँ त, माटो पनि खलक खलक आउँदो रहेछ नि गाइस।
मुखर दली सुक्रातले मुखर नै दल्यो।
जसरी प्लस्तर घरमा चाहिँ कलरफुल पोलिस आउँछ होइन, कलरहरू आउँछ, माटोको लागि पनि आउँछ नि भेराइटी भेराइटी। यहाँ हेर्नुहोस् के कलर हो अस्मिता भन्दै त, रातो चाहिँ नभन है, रातो कुनै एङ्गलबाट पनि रातो देखिरहेको छैन, ओरेन्ज देखिरहेछ।
दोकानमा गएको लालै माग्छ।
ल है हाँस कुखुराहरू तपाईँहरूको पनि आयो ह्याप्पी दीपावली, हाम्रो चाहिँ अहिलेसम्म आएको छैन। मैले कोला काटेर गाडी पनि सकेँ र त्यसमा बत्ती चाहिन्छ त्यो बत्ती पनि बनाएँ, बाइक पनि धोएँ, कहाँ कहाँ पुगेर आएँ, तर पनि बुढीको काम अहिलेसम्म सकेको छैन। अस्मित के हो आजतिर त साँझ पर्छ होला हौ माटोको काम गर्दा गर्दै। यता हेर त, यता हेर त, मुखभरि उछिटिएर हेर हेर हिलो छोड्दे क्या छोड्दे। लक्ष्मी भगवान यत्तिकै जसको मन शुद्ध हुन्छ नि उसको घरमा आइहाल्छ क्या। धेरै धेरै सफा सुग्घर पनि, सफा सुग्घर त गर्नुपर्छ, यत्तिको पनि गर्नु पर्दैन, सफा सुग्घर त गर्नुपर्छ है। सफा सुग्घर is very इम्पोर्टेन्ट.
बछर में एक दिन भी नहीं करबे।
तिहारमा मात्रै होइन गाइज, यत्तिकै पनि डेली लाइफमा सफा सुग्घर त हुनु पर्यो। तर हाम्रो के छ भने हाम्रो मेन्टालिटी सायद यो नि तिहार पर्व यदि फोरेनहरूले मनाएको भए नि गाइज, लाइक अस्ट्रेलिया, अमेरिका, अब यता यता देशतिर यत्तिको उनीहरूले चाहिँ प्रेसर पर्दैन थियो होला कामहरू। हामी नेपालीहरू कस्तो छौँ, कामहरू बढी तिहारमा गर्छौँ। सरसफाइ जहाँ पनि दराजको मुनि, बेडको मुनि होस्, चाहे यता कुना काप्चाहरू जता पनि तिहारमा चाहिँ बढी सफा गर्ने बानी भएको कारणले गर्दाखेरि, अनि फेरि एक महिना पहिलेदेखि बिस्तारै गर्न थाल्यो भने त त्यति पनि प्रेसर हुँदैन काम होइन। अब हाम्रो के छ भने मेन्टालिटी एकैचोटि गर्ने, कहिले तिहार आओस् नजिक, ए अहिले तिहार बाँकी छ, अहिले हप्ता दिन बाँकी छ, 2 दिन बाँकी छ, 4 दिन गर्दा गर्दै तिहारको दिन चाहिँ काम गर्ने बानी भएको कारणले गर्दाखेरि मेरो बुढीको हालत त्यस्तो भएको हो। र धेरैजनाको घरमा पनि यस्तै हुँदैछ होला मलाई लाग्छ होइन, किनभने हाम्रो पनि घरमा त्यस्तै हुन्थ्यो। हामीहरू मम्मीहरू चाहिँ आज गरौँला भोलि गरौँला गर्दा गर्दै तिहारको दिन गर्न थाल्नुहुन्थ्यो। अनि एकैचोटि चाहिँ यो लक्ष्मी पूजा गर्ने बेला मात्रै ओहो अब फ्री भयो, अब पूजा गरेर अनि त्यसपछि खाना खाएर चाहिँ सकिन्थ्यो क्या लक्ष्मी पूजा। अनि हेर न बिचरा गलिसकी, हेर हेर यो चाहिँ लास्ट हो है, त्यसपछि चाहिँ कुनै पनि माटो काम गर्ने होइन अस्मिन भनिदिएको छु मैले।
यता निकै
पर्दैन पर्दैन भयो, धेरै राम्रो लागिरहेको छ। हेर्नु त गाइस अस्मिताले कस्तो दामी दामी बनायो घरको आँगनहरू। अब यति बाहेक अरू के चाहियो? भयो बुढी भयो, छोड्दे छोड्दे बिचरा थकिहाल्यो ल, गलिहाल्यो ल, छोड्दे छोड्दे छोड्दे। अब मैले हेल्प गर्नुपर्ने ठाउँमा त हेल्प गरिदिएकै छु, अब यो लिपोतमा चाहिँ मैले के चाहिँ गरिदिनु र होइन।
ढोकान सफा गर्छु।
अब ढोकाहरू सफा गर्न म फेरि मैले थाहा छ त गाइस तपाईँहरूलाई, हिजो चाहिँ म र बुढी चाहिँ रातिसम्म चाहिँ 8-9 बजेसम्म हामीले बिजुली बत्ती लगाएको होइन बाहिर। मैले लाइफमा फर्स्ट टाइम बिजुली बत्ती लगाएको, तर पनि दुईवटा मात्रै मैले बिजुली किनेको थिएँ क्या। सो यसरी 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 बाहिरतिर मात्रै लगाएको छु, भित्रतिर चाहिँ लगाइदिएको छुइनँ। त्यसमा पनि हजुर बुवाले के भन्नुहुन्छ, भयो भयो एउटै ल्याउनु पर्थ्यो नि, दुईवटा किन ल्याएको अरे अस्मित? के हो कहाँले भन्छ उहाँ। हजुरबुवा चाहिँ कस्तो हुनुहुन्छ भने अस्मिताको धेरै खर्च गर्नु पर्दैन, अलिकति विध मात्रै भन्नाले नामको चाहिँ केही गर्नु, त्यसपछि सकियो। अब बिजुली बत्ती टाङ्नुपर्छ भन्ने चाहिँ छ क्या, तर एउटा किन्ने त्यसलाई टाङ्दिने भइगयो। तर मैले दुईवटा ल्याएको छु गाइस, अनि बाहिरतिरबाट टाँगेको छु। बेलुका साँझ पऱ्यो भने त्यसपछि लगाइदिउँला, बालिदिउँला। ल छिटो गर छिटो गर छिटो गर, भोक पनि लागिसक्यो। झन् मैले केही खाएको छैन, अस्मिता त चिया र बिस्कुट खाएँ। यहाँ हेर्नु सासूको काम पनि कति छ, नाङ्लो साङ्लोहरू धोइराख्नु भएको छ। तिहारको काम सकिन्छ, आजै गर्ने आजको दिन काम यस्तै हुन्छ सबैलाई।
ऊ त्यहाँ हेर्नुहोस् त, मैले बिजुली बत्ती टाँगेको देखिराख्नु भएको छ। साँझ पऱ्यो भने म बालिदिउँला। एउटा यतातिर बालिदिएको छु, लगाइदिएको छु, दुईटा यतातिर एउटा अनि यतातिर एउटा। अस्मिता भर्खर घाँस काटेर आई। ए अस्मित, चोक कति बजी जाने? तेतरिया। यहाँ हुँदैछ हाम्रो हाकेउका तयारी। आज यो चाहिँ सन्ठी लिएर चाहिँ जानुपर्छ खेतमा खेल्न आगो बालेर, त्यसकै तयारी हुँदैछ। यसले चाहिँ भर्खर घाँस काटेर आयो अस्मिता। माटोको काम सकाएपछि खाना खाएर ऊ चाहिँ गइहाल्यो घाँस काट्न क्या। ल आइज उता।
मोटा नि त्यो पनि
कता घाँस काट्न आएको थिएस्? नरतिर कि पोखरीको डिलमा?
उत्तर नै फेक्रे
अस्ति जाने ठाउँमा हो। लु लु लु, तेरो बच्चाहरू इन्तजार गरिरहेछ उहाँहरू त खानालाई। कहाँ उहाँ राखिदिनु हो कि यता नि घाममा सुकिहाल्छ नि फेरि।
नै नै त्यो
एकैछिन एकैछिन, मैले चप्पल लगाएको छैन।
मम्मी आफ्नो त्यो चाहिँ।
ल हँसिया छ है, त्यो हँसिया निकालेर राख्दे। ओहो, पुरै चिटिक चाटिक पारिदिएको रहेछ यो भक्कारीलाई। अनि जतिसुकै जे गरे नि गाउँघरको, त्यसमा पनि गाउँघरको घर हो गाइज होइन, त्यसमाथि गाउँघरको घर त परै जाओस् होइन, त्यो केही पनि फरक पर्दैन। तर जसको घरमा चाहिँ यो के भन्छ गाई बाख्रा हुन्छ नि गाई, जति गर्नु क्या तपाईँ सक्नुहुन्न क्या चिटिक चाटिक पराउन, फोहोर हुन्छ हुन्छ, यिनीहरू हगेको हगै गर्छ अनि कति सक्नुहुन्छ तपाईँ सफाइ गर्न भन्नु त। तर जति गरे जति गरे हामी ठिक छ, बेस्ट अस्मिताको घर।
साथीहरू मैले नुहाइ सकिसकेँ, नुहाइसकेँ। अब दुबी जाँदैछु एकछिन, किनभने आज लक्ष्मी पूजा हो। अस्तिदेखि ससुराको एक्सिडेन्ट भयो, जानै पाएको छुइनँ। अनि मन परिरहनु हुँदैछ, त्यही भएर जानै पाइनँ। यता पनि छोडेर कसरी जानु, आज एकछिन चाहिँ जाँदैछु। बाबु पनि उठ्दैछ, अनि बाबुलाई लिएर पनि आउँछु आज, अनि अर्को दिन जान्छु। अब चाहिँ जाँदैछु म र विजय। ओइ ले लै लियो खलको छन् लसुन केला लियो खलको छ, केला बुना उता छ।
के चाहिँ कसले लिनु भन्नु?
झिक्न भनेको थिएँ, झिकेनौ?
जति मिति गर।
म रेडी भइसकेको छु, अघिदेखि भनिरहेको छु उसलाई।
कुन त
जुन ढाले नि, जुन ढाले नि हौ, एउटा मर्जीले नि टाइम छ नि।
यो कि त्यो
त्यो हजुरबुवाको यताको यताको मेरो के हुँदैन फेरि।
यताको यो लिनु
यो म बिछा लागेको छु उतापट्टिको, उतापट्टिको नेदो, यतापट्टिको।
कतापट्टिको?
यता मम्मीले देखाइदिनु हुँदैछ। अघि अघि म भनिरहेको थिएँ, अब रेडी भएर बा होइन त्यो खानालाई त्यस्तो होइन। हेर्नु साथीहरू मेरो मम्मी ठुलो ठुलो निकाल्नु भएन बा
यो बिच्छन हो।
बिछाना त ठुलो ठुलो
ए यो चाहिँ फेरि रोप्नेलाई राखेको गाइस क्या।
खानाको लागि सानो नै खाँदा हुन्छ। वा मम्मी
रियाक्सन खोइ त सानो हेर्दिन त यो।
यता कत्रो सानो
यो चाहिँ खानलाई राखेको फुच्चे फुच्चे लसुनहरू ठुल्ठुलो चाहिँ फेरि रोप्ने रे। ए पक्लोला छ त,
हट छोरी। अनि छ त के भयो, यही त जान्छ 2 1 वर्ष।
पक्लोला भएको छ। ए दुईजना मात्रै हो, हामी त कहिले काहीँ जाने हो।
अनि एउटा केरा पनि छ त्यहाँ कुन माथि लक्ष्मी पूजाको लागि साथीहरू केला।
कहाँ चाहिँ
अस्ति मैले केला लिएको।
यो होइन केरा, खै केरा कहाँ छ?
इँटा बोरामा त इँटा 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 त्यो भएर बोरामा
कुन यो
त्यो जेमो होला
कहाँ जेमो छ? होइन छैन ट्विन्स।
होइन। ल
यस्तो के यस्तो हुनु
अरे राम्रो थियो त्यो कहाँ? ए यो होइन, यो त्यसो भए यो राम्रो छ।
त्यो गर्छ
यो
यो। ए अँ सो अब हामी सबै चाहिँ म र अस्मिता जान आँटेको। अनि बाबाको हालचाल पनि अस्मिता हेरिहाल्छ, किनभने अस्ति एक्सिडेन्ट भएको थियो अनि अस्मिताले हेरेकै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता हेरी पनि हाल्छ बाबालाई। अनि मम्मी भ्याउनुहुन्न, अनि अस्मिताले भन्छ यसो म केही सघाएर पनि आइहाल्छु काम, ताकि मम्मीलाई चाहिँ लक्ष्मी पूजा गर्न सजिलो होस्, लक्ष्मी पूजाको कामहरू चाहिँ सघाएर आउँछ क्या। त्यही भएर जाँदैछु। अनि अलिकति हामीलाई चाहिँ यहाँ लक्ष्मी पूजाको सामान किनेकै छैनौँ।
अब जुन दिन बाबा एक्सिडेन्ट भयो त्यही दिन हामीले चाहिँ सामान किन्ने प्लान थियो, तर अब बाबा एक्सिडेन्ट भएदेखि चाहिँ म पनि उतै भएँ बिजी। अनि अस्मिता त झन् यतातिर अब एक्लै त ऊ भ्याउँदिनँ काम गर्न, अनि बजार जान पाएकै छैन क्या गाइस। सो हामी चाहिँ अब गइरहेछौँ मार्केट, अहिले लक्ष्मी पूजाको सामान पनि किनेर आउने, अनि बाबु आउन मान्यो भने चाहिँ ल्याउने, अब मानेन भने चाहिँ के गर्नु अब होइन। सो हामी चाहिँ अहिले गइरहेछौँ। यतातिर लगभग काम भइसकेको छ, अस्मिताले कुनै काम पनि छोडिदिएको छैन जुन चाहिँ मम्मीलाई अप्ठ्यारो हुन्छ भनेर। त्यति हो, पूजा गरेर खाना पकाउनु पर्ने हुन्छ, त्यति हो, अरू केही पनि छैन। सो हामी चाहिँ जान लागेको। ल हजुरआमाले चाहिँ आफ्नो लट्ठीहरू पनि धुनुभयो, उहाँको आफ्नै सामानहरू छन् क्या धुनलाई।
बकरी के बच्नु माथि।
ल जाम जाम जाम। झोला लसुन कोसेली, कोसेली फ्रम बुहारी, बुहारीले उब्जाएको बुहारीकै खेतमा। के चाहियो? ल हेलमेट निकाल त अस्मित, त्यो खम्बामा छ झुन्डाएको।
हाले पर्थ्यो नि
हामी चाहिँ घर पुगिसक्यौँ साथीहरू। अनि आउने बित्तिकै हाम्रो फर्स्ट काम मम्मी चाहिँ लिस्ट बनाउँदै हुनुहुन्छ, अस्मिता बनाइदिँदैछ, किनभने घरको सामानहरू केही पनि किनेको छैन होइन, मार्केटमा जानुपर्ने छ अहिले हामीलाई। अनि मम्मीले अब के के याद गरी गरी, मम्मी याद गरी गरी चाहिँ भन्दैछ, अस्मिता यहाँ लेख्दैछ।
रङ सङ्ग सिनुर एउटा त्यहाँ सिनुर त छि छिटा सिनुर नै
अझै भन्नु,
त फुल लिहान एउटा जुफा
कुन
गेन्दाको, गेन्दा फुल, सयपत्री फुल,
गेना फुल पूजा करे
झुप्पा कि मल्ला?
झुप्पा पनि मलाई पनि पाउँछ त, पूजा गर्नलाई हो, लाउनलाई होइन हौ।
एउटा कुनो लिहान नि
फुल
अझै भन्नु,
सुपारी छ कुनो
सुपारी खानु गएछ।
ए भन्नु पर्दैन, सुपारी ल्याइदिन्थेँ नि।
त्यहाँ नै जान्छ त जान्छ नि के छ नै छ चाहे
सुपारी थोरै छ।
सुपारी त दिएको त हामीले, कति दिएको त सुपारी, यति सुपारी थियो उहाँ, यति थियो त्यत्तिकै उहाँदेखि उहाँदेखि
पान
पान हाम्रै छेली, पान हाम्रै छेली।
गर्दै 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 सुपारी, पान पनि कति छ, सुपारी पान उस्तै छ।
त नै जाँदा पान सुपारी दोमर थेलाजी दियो कजिन
हे भगवान मम्मी, यो नचाहिँदो कुराहरू चाहिँ कसरी म याद राख्नु भन्नु त, अचानक डेली घर आउँछु नलिएर आज कसरी लिएर आउनु? यो भनेको त अब के केमा चाहिन्छ त्यो त मलाई पनि थाहा थिएन यार, पूजामा पान चाहिन्छ भनेर।
ए कलसा कलसा लिहा तिनटा हेर्ने आमा तिनटा कलसा लिहा तिनटा त चिर्खा छुमा नै ल्याएको दिन त अब चिर्खा छे छुमा किन्ने से
यो त मम्मीले भनेर अहिले याद आएको क्या। त्यो ठुलो कलशमा बसाउनलाई तिनवटा ठुलो ठुलो चिराग, अनि अझै ऊ रङ्गोलीको रङ हो,
यता त तिनटा लिहा के भन्नु त बना दे भयो बना ले रङ्गोली रङ छुट्या त्यो ना उ के रङ बहुत छो होली के यहाँ रङ के
म बनाइदिन्छु ल। कुन हुँदैन होला हो,
त्यो एक पटरी छ
ल छ भने छोडिदेऊ, छोडिदेऊ अस्मित।
रङ देख।
झोलाले अस्मित। अब हामी जाँदैछौँ गाइस सामानहरू किन्नलाई। लिस्ट त भइसक्यो, अब सामानहरू छिटो ल्याइदिनु पर्ने हुन्छ। सामान तामान ल्याएर फेरि यहाँ कोला पनि गाडेको छैन क्या गाइस, हेर्न सक्नुहुन्छ हाम्रो गेट अहिले पुरै खाली नै छ। सो कोला सोला चाहिँ गाडेर मात्रै अब म जाने हो कि होइन कि बुढीलाई पुर्याइदिन्छु, अहिले चाहिँ डिसिजन फिक्स छैन गाइस। अब घर यहाँ आइसकेपछि अब घरको अवस्था हेरेर चाहिँ अब फेरि मलाई चाहिँ जानै मन लागेन यार। बाबा सुतिराख्नु भएको छ यत्तिकै, बाबा चाहिँ सुतिराख्नु भएको छ क्या गाइस। अनि होस् डिस्टर्ब नगरौँ उहाँलाई। अनि बा काम मेरो कान्छा भए पनि दिनभरि गरेको गरेँ, मम्मी पनि उतातिर भान्सातिर सफा गरेको गरेँ। अनि हाम्रो एकजना अङ्कलले चाहिँ यहाँ काम गरिदिँदै हुनुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ बिचरा बिहानदेखि उहाँ गरिदिँदै हुनुहुन्छ। सो गर्ने मान्छे कोही गर्ने मान्छे सबै छन्, तर त्यस्तो एउटा मान्छे छैन हौ। त्यो के भन्नु यार गाइस, केही फुरिरहेको छैन मेरो दिमागमा। रेडी भयो अस्मिता? हुन्छ। चप्पल कहाँ गयो मेरो? ओइ तेरो घरको लागि पनि सामान लिइहाल, लेखिहाल, एकैचोटि भइहाल्छ, बारम्बार जानु पर्दैन क्या बजार। अब गइरहेको छौँ भने चाहिँ उहाँको लागि पनि सामान लिइहालौँ भन्दैछु क्या, त्यही भएर चाहिँ याद गर्नु है त्यहाँ लिने बेलामा जे सामान पनि उहाँको लागि पनि लिनु पऱ्यो भनेर। अब कति कुद्नु यार, त्यही भएर चाहिँ एकैचोटि दुई घरको लागि सामान एकैचोटि लिने। ल आइज। यहाँ पनि अचार हेर, हेर्नु मम्मीले हेर न अस्मित, आजको दिन अचार बनाउँदै हुनुहुन्छ, मान्छे नभएर नभ्याएर। के चप्पल? अरू चप्पल छैन? जम जम। हामी मार्केट आइसक्यौँ गाइस। यहाँ अस्मिता चाहिँ किन्दैछ। अहिले हामी चिरागहरू लिने, त्यो लिस्ट अनुसार सामान लिन आएको क्या। यस्तो भिड छ यार गाइस। त्यो बुढी चाहिँ एउटा सामान लिइरहेछ।
भिड हेर्न सक्नुहुन्छ गाइस चारैतिर।
तिनवटा अस्मित, तिनवटा चिर्खा, तिनवटा। ठिक्कको साइजले न। ओहो घर पुगिसकिन्छ साथीहरू। सामान हेर्नु कति ल्याएको छौँ हामीले। ए मम्मी नाङ्लो किन चाहियो आज?
खतम हेरेको त
ए आज कति महँगो छ सामानहरू। 200को नाङ्लो 400 भन्दै थियो। अस्ति हराइ हाटियाबाट कतिमा लिएछ अस्मि तैँले?
पूजा सामान सुना दियो 250।
अस्तिको तैँले कतिमा लिएको थिइस्? 250। आज कति? 400 डाइरेक्ट।
नै 200 लिएर छु मान्छे खोइ
के यहाँ छ त? दही बाइकमै छ। ऊ बाइकमै झुन्डिरहेछ। यहाँ छ दही। खोइ बोतल अङ्कल, खोइ बोतल अङ्कल खोइ। उहाँ पनि लिप्ने हो, यहाँ पनि लिप्ने हो। बुढीको काम त जहाँ पनि गोबरै गोबर। यहाँ चाहिँ अलिकति विध भन्छ नि गाइस, एउटा नियम, हल्का छस्स छुवाइदिन मात्रै हो। हुन त चारैतिर यो गार्डनै गार्डन छ, लिप्नु त पर्दैन, तर हल्का यो हाम्रो टोलमा चाहिँ सबैले चाहिँ जसको घरको आँगन पलस्तर भएकोले पनि हल्का चाहिँ पुर्याइदिएको, के भन्छ, गोबरले लिपेको छ क्या गाइस। अनि त्यही भएर चाहिँ यहाँ पनि हल्का घर छेउमा चाहिँ यत्तिको। ल भयो भयो अस्मित छोडिदे। ए यति यता त पर्दैन, बोनै बोन छ। अब म चाहिँ कोलाको बोट पहिले यहाँ चाहिँ गाडिदिइहालौँ गाइस। यो चाहिँ ठ्याक्कै यहाँ मैले बनाइदिनु पऱ्यो। अब यहाँ बाँधिदिन्छु ठ्याक्कै एउटा, अनि एउटा त्यो गेटमा एउटा कोला चाहिँ उहाँ मैले काटेर राखेको छु। अनि मेरो काम लगभग सकिहाल्छ। गेटको काम पनि सकियो, कोलाको बोट पनि हामी गाडिहाल्यौँ गाइस। सो अब चाहिँ बल्ल मेन काम त यही बाँकी रहेको थियो होइन। ल गाइस अब चाहिँ हामी यहाँ सबै काम सकाएर अब फर्किन लागेको, किनभने अब ऊ बेला भइसक्यो नि त, अब बेलुका भइसक्यो। अब यहाँ चाहिँ हाँकीहुँका पनि खेल्नुपर्छ, सन्ठीलाई आगो बालेर खेतमा घुमाउनु पर्ने हुन्छ, अनि आज फेरि दियो लिएर जानुपर्ने हुन्छ खेततिर, धानमा पूजा गर्नुपर्छ, धेरै काम छ क्या यहाँ पनि। अब त्यही अब हामी चाहिँ यहाँबाट फर्किन लागेको। सो अस्मिता चाहिँ बाबुलाई फकाउँदैछ क्या जानेलाई, बाबु जानै मानिरहेको छैन क्या। यहाँ हाम्रो कान्छो भाइ हेर्नु त कति सफा गरिरहेछन्। म भएको भए त सबै मै गर्थेँ क्या, यसपालि म भइनँ। अनि हाम्रो भाइले चाहिँ डबल प्रेसर भयो क्या, उसले गर्नुपर्ने काम प्लस मैले गर्नुपर्ने काम सबै उसले गर्नु पर्दैछ क्या यसपालि चाहिँ। अनि बाबा त सक्नुहुन्न, अनि एकजना अङ्कल बोलाउनु भएको छ बाबाले, सबै गर्दै हुनुहुन्छ। ल रिवान्सु जाम, बाइकमा घुमेर आउनुपर्छ हामी, जाउँ त, जाउँ मोमोज खाएर आउने जाउँ, मोमोज पिज्जा अनि बर्गर पनि खुवाउँछु। ल ल ल ल हिँड त बाबु, फकाउनु अस्मित हौ, छिटो फकाउनु, टाइम छैन। मम्मी जान लागेको, भोलि आउँछु नि। भोलि त मासु खाने दिन। गएको भाइ, भाइलाई यसपालि मैले गर्नुपर्ने काम उसले गर्नुपर्ने काम सबै गरिरहेछ, अनि रिसाइरहेछ कि क्या हो, काम गर्दा धेरै प्रेसर भयो काम भनेर। रिवान्सु ल बाइकमा बस ल, ल अस्मि जाऊँ जाऊँ जाऊँ, टाइम छैन, बस्नु तँ ल जाउँ। किन नजाने भन त, किन रिस उठ्यो त? नानी रुँदै हुनुहुन्छ, नानी रुँदै हुनुहुन्छ बाबुमा, जाम बाबु। ल म अब पिट्दिनँ, ल ल सरी सरी म पिट्दिनँ, ल सरी सरी सरी, ल सरी सरी म पिट्दिनँ नि त अब, ल म माया मात्रै गर्छु, ल चुप्पा खान्छु, ल आउन बाबु। कस्तो खालको बच्चा छ यार गाइस, मम्मासँग जान मानिरहेको छैन। ल फकाउ फकाउ फकाउ, उहाँ सनसेट भइसक्यो।
A few moments later.
So finally guys हामी घर पुगिसकेको छौँ। फुर्सद नभएर हेर्नुहोस् रात परिसक्यो, अहिलेसम्म नुहाएकै छैन। रात त परेको छैन, साँझ भन्नुपर्छ होइन।
साँझ परिसक्यो, म अहिलेसम्म नुहाएको छैन, बल्ल फुर्सद पाएँ। अब नुहाइ धुवाइ गर्छु, त्यसपछि चाहिँ पूजा गर्नुपर्छ लक्ष्मी पूजा। बाबु त आउन मानेन गाइस, सो हामीले चाहिँ बाबुलाई ल्याएनौँ। अस्मिता चाहिँ खानामा भिडिहालेँ। के पाक्दैछ बुढी आज? एउटा चाना त फिक्स भयो, पुरी हो। ल गाइस, अब हाम्रो चाहिँ लक्ष्मी पूजाको तयारी हुँदैछ। यहाँ पैसाहरू अस्मिता बिछाउँदैछ। म आज पूजा गर्ने म हो नि त, यो मेरो दक्षिणा होइन बुढी, मेरो दक्षिणा है।
या कहाँ त नै भर्लो बिना लड्डु
भयो भरियो भरियो, यत्तिको ठिक्क छ, ठिक्क छ हौ, ठिक्क छ, ठिक्क छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, दामी भयो।
यता त।
सो यो घरमा फर्स्टचोटि पूजा हुँदैछ, लक्ष्मी पूजा। पहिले कोही गर्दैन थियो अरे। पूजा कहाँ बाहुन लिएर गर्ने, हामी गर्ने होइन अस्मित?
त्यो बाहुन चाहिँ बाहुने
भयो भयो रे। ल ल सबैजना अब बस्ने अनि पूजा गर्ने ल। सो दिनभरि मेहनत गरियो, दिनभरि गलियो, काम गरियो, अनि फाइनली कसको लागि गाइस? हाम्रो लक्ष्मी माताको लागि है। दिनभरि काम गरियो, सरसफाइ गरियो, त्यसमा चाहिँ केही गुनासो छैन, यति पूजा गर्न पाइयो, बस सुकुन आउँछ क्या गाइस। सो पहिले चाहिँ अस्मिताको घरमा चाहिँ कहिले पनि पूजाहरू गर्दैन थियो अरे। पूजा भन्नाले यस्तो लक्ष्मी पूजाको दिन चाहिँ लक्ष्मी पूजा गर्दैन थियो होइन। अनि यता चाहिँ म आइसकेपछि चाहिँ त्यसपछि चाहिँ मैले गर्नुपर्छ भनेर चाहिँ अस्मिताले सम्झाएको है, किनकि लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा नगरे कसलाई गर्ने त भनेर चाहिँ भन्दाखेरि पहिलोचोटि भन्दा पनि हुन्छ अस्मिताको घरमा चाहिँ लक्ष्मी पूजा भयो सम्पन्न। अनि हजुरआमा चाहिँ उहाँ प्रसादी खानु न, प्रसादी प्रसाद न खो, म चाहिँ आफ्नै भाषामा भन्दैछु है गाइस।
गुडिया बेची नहीं खेचन
ए they नि त, they कचिन they, they कचिन they, आधा दे, आधा दे।
ले गुडिया नहीं खेचन बेची टिकाले ने बे
ए ल ल ल, उहाँले चाहिँ गुलियो, धेरै गुलियो भयो, टिका चाहिँ लाउनु भएको छ अरे, म चाहिँ खान्न भन्नुभयो। चल खाना ख्या, हेले खाना चल।
बाछा गेल
सौ चल नि, सौकुनु ल्याक चल, हेट उप्र मक्सरी कुन करवा। सो म चाहिँ उहाँलाई भन्दैछु एक्लै माथि के गर्नुहुन्छ। अघि मैले पूजा गर्ने बेलामा थाहा छ के भन्दै हुनुहुन्थ्यो गाइस, अहिले छोरा पनि भएको भए हेर्थ्यो बसेर, कति खुसी हुन्थ्यो घरमा लक्ष्मी पूजा हुँदैछ भनेर।
देने माग्ने तो
उहाँले चाहिँ त्यस्तै भन्दै हुनुहुन्थ्यो क्या गाइस। अहिले मालिक मालिक छोरालाई चाहिँ मालिक भन्छ क्या, मालिक भएको भए चाहिँ कस्तो खुसी हुन्थ्यो।
এটা चरले र त्यो डाबी चरले र
एउटा चढले रहते अब रातभरि एउटा दिया चिरखोर बल्ले रहते।
हमको दिन खमाम दे पोचा ते को ते ऊपर में देवे लाल
नै यथैन यथैन। सो उहाँले चाहिँ छोरालाई आज एकदम मिस गर्नुभयो अघि, यस्तै भन्दै हुन्थ्यो पूजा गर्ने बेलामा कति खुसी हुन्थ्यो मेरो छोरा, कति खुसी हुन्थ्यो आज घरमा पूजा भयो भनेर। सो ओके गाइज, अब के गर्नु त होइन, भाग्य नै यस्तै, अब हाम्रो यस्तै हो। कुन चाहिँ
इटा खोल्नुहोस् भरेर,
यो मैले बोरा भुजा ल्याइदिएको छु।
इटा खोल, इटा खोल दे।
भुजा चाहिँ को खान्छ होला, पुडी छ भने त
बरु भात
म त खान्न है, म त पुडी चल्दैन, मेरो त भुजा जिन्दाबाद, मेरो यो ट्रेन जिन्दाबाद।
मेरो त भात भात मेरो भात।
ए यहाँ दिएँ है। ल आज चाहिँ हामीले के के लिएर आएको छौँ गाइज हेर्नु है। आज हाम्रो खाना तिहार स्पेसल के के पाक्दैछ हेर्नु। पापड,
यहाँ चाहिँ अचार भुजिया छ, खोल्नु त अस्मित भुजिया।
हाँ रोक्ने।
अनि यहाँ चाहिँ स्पेसल सादा दही। यो दहीमा चाहिँ कुनै ट्याग र प्रिन्ट हुँदैन गाइज होइन, कुन कम्पनीको थाहा पनि छैन, यस्तो टेस्टी हुन्छ नि।
हेलो
अनि ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गाइज, अस्मिताले चाहिँ आलु मटरको दम पकाउँदैछ। खाना त आज उपर टेस्टी लाग्दैछ नि अस्मित, हुनैपर्छ। मम्मी के खानुहुन्छ?
इटा खोल्ने
मम्मी पुडी कि भुजिया?
ए अपना के
पुडी कि भुजिया खेवा?
खोल्ने विजयटा दिबी ने इटा।
के रसभरी खोल्न आउँदैन त है।
हाँ फिर
ल हजुरआमा पनि आउनुभयो है, हजुरआमा पनि आउनुभयो।
ले खोल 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 देवे सर खै
रात पऱ्यो गाइस, छिटो खानु पर्यो, यो चाहिँ खोलिदिनु पर्यो।
साल भर में खुशी मना छै।
उहाँ हेर्नुहोस्, एकैचोटि सबैलाई पस्किदियो अस्मित होइन खाना।
क्या डोगे
मेरे सारी तते
ल ल ल ल, ओहो रसगुल्ला।
बुझो न भाइ
कुन कुन देवे पूजा नहीं लेबे
भुजा खानुहुन्छ भन्दै हुनुहुन्छ,
लेबे दासिन से देवे त्यसो
भोलिको लागि पनि राख्दै, भोलिमा हामी मासु खान्छौँ भने उहाँ के खानुहुन्छ?
दिर राखिदेवे नि त।
त्यही त।
हे ओ वएह बढ़िया बेटेलो वएह बग्छो
यहाँ चाहिँ दही सबैको लागि, सबै ग्लासमा भर्दैन अस्मित।
रो नि एक रात पुग्दैछन् पहिला।
पहिला दासलाई।
ले साल भर के खुशी मना छै।
हाम्रो हजुरआमा चाहिँ प्योर भेजिटेरियन हुनुहुन्छ गाइस। पहिले त लसुन प्याज पनि खानुहुन्न थियो, अब बिस्तारै चाहिँ लसुन प्याज मात्रै खानुहुन्छ, तर माछा मासु चाहिँ खानुहुन्न।
नहीं ले कोन कोन देवे वो चटनी देतो याओ
तातो तातो यस्तो चिसो मौसममा अचार।
मुरा न चारा उते छान
चटपटी बनल कोई
कस्तो छिरायो। ओ
पकने पकल के बाप रे
अदा उ मुरा चारो रोते छौ जो
नाति चोत्री हुनुहुन्छ हौ, नातिनी चोत्री छे।
ए रो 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 रो
ए अझै एउटा घरको होममेड अचार, अचार अचार खोनी एकदम बहुत भेराइटी,
कोन देवे गे हमें दिने लेम तो गुड़ियो लगलो।
खोनी बहुत भेराइटी। ले हालिदियो हो।
कातु नाखै
ऐसा कुन कुन बाप रे।
खोखियाने हागियान खोखियाने हागियान।
हो साँच्ची, बुढो मान्छे बुढी मान्छे हुनुहुन्छ है, धेरै खायो भने पचाउन सक्नुहुन्न। ल एकजनाको भयो, अब पालो हजुरबुवा, दुवैजना सँगै खाएर बस्नुहुन्छ, खानुहुन्छ नि त गाइस। अब पालो हजुरबुवाको। सो गाइस अब चाहिँ हामी पनि खाना खाने बेला भइसक्यो, हामी पनि खाना खाने, त्यसपछि एकछिन रमाइलो कुराकानी गर्ने। अब देउसी भैलो आयो भने तर आउँदैन होला आज त देउसी भैलो यतातिर आउँदैनन् आज देउसी भैलो। यिनीहरूको देउसी भैलो भनेको भोलि नभए पर्सिदेखि सुरु हुन्छ। अहिले शान्त हुन्छ मान्छेहरू खाने सुत्ने। मलाई पनि रुगाले च्यापिरहेछ हौ अस्मित, म पनि 6-7 बजे नुहाएको नि त गाइज अघि होइन, त्यही भएर चाहिँ मलाई पनि रुगाले च्यापे जस्तो छ। सो हस् त मेरो युट्युब फ्यामिली, तपाईँहरूको चाहिँ तिहार कसरी मनाउनु भयो होइन, सो कमेन्ट गर्नु होला। तपाईँको तिहारमा के के गर्नुभयो, कस्तो कस्तो रमाइलो गर्नुभयो होइन। हाम्रो तिहार त यस्तै भयो। आज मैले चाहिँ बिहानैदेखि बिहान 5 बजेदेखि तपाईँलाई चाहिँ अहिलेसम्मको फुल्ली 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 हाम्रो तिहार चाहिँ तिहारको मेमोरी, तिहारमा जे पनि भयो भने सबै सेयर गरेँ। सो तपाईँहरूको तिहार पनि एकदम रमाइलो भयो भनेर चाहिँ एकदम फुल्ली आशा राख्दै आजको ब्लग हजुरसँग चाहिँ हामी बिदा लिन चाहन्छौँ। ल अस्मित, हाम्रो साथीहरूलाई चाहिँ ह्याप्पी तिहार भनिदेऊ।
ह्याप्पी तिहार
मम्मी ह्याप्पी तिहार खोइ त,
बोल्दा ह्याप्पी।
ह्याप्पी तिहार भन्नु त, बोल्नु न अनि त्यसपछि आउँछ कि। ओके गाइज, अब भेटौँला एकैचोटि गोवर्धन पूजामा। So bye guys, bye.